अहिले हामीले बुद्धशान्ती गाउँपालिकालाई सबैभन्दा पहिला सुकुम्बासी सम्बन्धी धनी पूजा दिलाउनुपर्छ भनेर बटम लाइनमा राखेको छौँ र हाम्रोमा त्यहाँ चाहिँ 5500 जति सुकुम्बासी हुनुहुन्छ। त्यसलाई चाहिँ हामीले फर्स्ट बटम लाइन ल्याएर गाउँपालिकाले त्यसलाई बजेट विनियोजन गरेर काम गर्दैछौँ र नेपालको पहिलोचोटि हामीले अहिले जग्गा जमिन नहुने भूमिहीनहरूलाई र फर्स्ट 42जना बुद्धशान्ती वार्ड नम्बर 2बाट धनी पूर्जा पनि बाँडिसकेको र यही आचार संहिता लागेन भने हामी अहिले 461 जनाको पनि नाम निकालिसकेको छौँ र यो 18देखि 25सम्ममा फेरि अर्को पनि धनी पूर्जा बाँड्नेमा तयारी छौँ र हामीले स्थानीय सरकारकै पहलमा हो।
स्थानीय सरकारकै पहलमा
अब भूमि आयोग चाहिँ अब केन्द्रीय भूमि आयोग पनि छ, त्यसको उहाँहरूले पनि सहयोग गरेर जिल्लाले पनि सहयोग गरेर हामीले पहिलोचोटि नेपालको फर्स्टचोटि चाहिँ बुद्धशान्ती गाउँपालिकालाई धनी पूर्जा वितरण गर्न सफल भएको छौँ। र अहिले शिक्षामा पनि हामीले उ गरेको छौँ र प्राविधिक शिक्षालय खोल्नको लागि गाउँपालिकैबाट चाहिँ प्राविधिक कलेजको लागि अब सिटिपिटीसँग अथवा कोसँग सम्पर्क गरेर हामी के लाने भन्ने कुरालाई एक घर एक व्यक्तिलाई चाहिँ सिपमूलक सिकाउनुपर्छ भनेर शिक्षालाई पनि बजेटिङ छुट्याएको छ। अब 5 वर्ष व्यतीत गर्दै गर्दा अहिले अब बुद्ध शान्तिलाई हामी नमुनै बनाउने सोच गरेका छौँ, तर अब अहिले हामी बिचमा आइपुगेको छौँ। भर्खर अब यो मेरो नयाँ पाटो पऱ्यो र पनि अहिले मैले गाउँपालिकामा गर्दै गर्दा वृद्ध बुवा आमाहरूलाई अहिले घर घरमा टोल टोलमा असाएर उनीहरूलाई अहिले हामीले 4टा वार्डमा वृद्ध भत्ता पनि सामाजिक सुरक्षा भत्ता पनि टोल टोलमा लगेर सुरुवात गरेका छौँ। र म अहिले गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा गाउँपालिकाबाट पाएको सेवा सुविधा केही पनि लिएको छैन, जस्तै गाडी घोडाहरू गाउँपालिकाले दिएको त्यो गरेको छुइनँ। त्यसलाई चाहिँ अब एम्बुलेन्स बनाउने अथवा के गर्ने भन्ने सोच बनाइएको छ र मैले पाउने सेवा सुविधालाई पनि एउटा तपाईँको अध्यक्ष कोष बनाएर चाहिँ एउटा कार्यविधि बनाएर चाहिँ त्यसलाई के गर्ने, महिलाहरूलाई वृद्ध बुवा आमाहरूलाई स्वास्थ्य सम्बन्धीमा गर्ने सोच बनाएर गरेको छु।
तपाईँ कुनै त्यस्तो सेवा सुविधा लिनुहुन्न अध्यक्ष भए बापत?
लिएको छुइनँ। अहिले मैले एउटा फन्डिङ मैले नयाँ कोष दर्ता गरेको छु, खाता खोलेको छु, जति पनि गाउँपालिकाबाट आउने पैसा त्यहीँ राखेको छु र 6 महिना पछाडि म एउटा कोषको चाहिँ भनेको कार्यविधि बनाउँदैछु। अध्यक्ष कोषले के के गर्ने भन्दा जस्तै अब डेलिभरी गरेको सुत्केरीहरूलाई प्याकेज प्रोग्राम दिने, सुत्केरी गर्न जाँदाखेरि एम्बुलेन्स गर्न सकिन्छ सकिँदैन, सर्पले टोकेकोलाई एम्बुलेन्स फ्री गराउने र हरेक वृद्ध चौतारीहरू 7वटा वार्डमा अब हाम्रो कार्यकालमा अहिले 3टा भइसकेको छ, अरू 4टा गर्न बाँकी छ। र वृद्ध चौतारीहरू बनिएपछि वृद्ध बुवा आमाहरूलाई महिनामा हरेक एक एक वार्डमा स्वास्थ्य शिविर राख्ने सोच बनाएको छु त्यही पैसाकोबाट। त्यसरी गरेर अब
सिस्टमले सेवा सुविधा नलिनेहरू कसरी चल्छन्, सिस्टमभन्दा बाहिर अलि बढी पो लिन्छन् कि भन्ने खालको टिका टिप्पणी पनि हुन्छ।
त्यो त अब हुन्छ गाउँपालिकामा त्यत्रो ठुलो सिस्टमको के पो हुन्छ होला र, त्यो अब त्यस्तो साह्रो हामीले सोचेको छैन। अब म एउटा व्यापार व्यवसाय गरेर हिँडेको मान्छे, हिजो सर्वसाधारणको छोरा किसानको छोरा हुँ, हिजो केही नहुँदा त व्यापार व्यवसाय गरेर चलो भने एकचोटि नितान्त सेवा गरौँ न भन्ने सोचले चाहिँ मैले एकचोटि गरेको छु। अब अहिलेसम्म त्यो सिस्टम कहाँ के भन्ने खोजेको छैन, भर्खर आइएको 2 महिना छ, त्यसपट्टि लालच र लोभ पनि छैन।